ओके, सो ल अब आजको क्लासमा चाहिँ अब इनइक्वालिटीको कुरा हुन्छ होइन। अब इनइक्वालिटी बेसिक भनेको अब दुईवटा इनइक्वालिटीलाई एड गर्न मिल्छ। अनि त्यसपछि अर्को भनेको अब जस्तै मेरो A is greater than equal to B छ अनि सी चाहिँ ग्रेटर देन डी छ भने यिनीहरूलाई एड गरेर A plus C greater than B plus D हुन्छ होइन। सो हल्का इन्टुइटिभ नै छ यो। अनि त्यसपछि अर्को भनेको अब मिस्टेक हुन सक्ने ठाउँहरू भनेको चाहिँ अब लेट्स चाहिँ if A is greater than or equals to B छ भने माइनस ए चाहिँ less than or equal to minus B हुन्छ। त्यसै गरी वान बाई ए चाहिँ less than or equal to one by B हुन्छ होइन। सो अब नेगेटिभ साइन हाल्दाखेरि कि त रेसिप्रोकल लिँदाखेरि चाहिँ रिभर्स गर्नुपर्छ इनइक्वालिटी साइनलाई होइन। सो अब यो त बेसिक कुरा भयो होइन। अब आजको मेन टपिक भनेको चाहिँ एएम जिएम एचएम इनइक्वालिटी हो होइन। सो एएम भनेको अरिथमेटिक मिन भन्छ होइन। जिएम भनेको जियोमेट्रिक मिन भन्छ होइन। अनि त्यसै गरी एचएम भनेको चाहिँ हार्मोनिक मिन भन्छ। सो अब लेट्स चाहिँ हाम्रो दुईवटा पोजिटिभ रियल नम्बर छ अरे होइन, ए र बी होइन। सो यो चाहिँ दुईवटा पोजिटिभ रियल नम्बर छ होइन। अब एएम यिनीहरूको के हुन्छ भन्दाखेरि A plus B by two भनेपछि नर्मल हामीले एभरेज भनेर जे बुझ्छौँ त्यो हुन्छ होइन। अनि त्यसै गरी जिएम भनेको चाहिँ हाम्रो रुट एबी हुन्छ होइन। अनि त्यसै गरी हाम्रो एचएम भनेको चाहिँ two by one by A plus one by B हुन्छ होइन। सो अब राम्रोसँग अब मेरो ह्यान्डराइटिङ त्यस्तै हो। अब यो त दुईवटा टर्मको भयो होइन। सो let चाहिँ अब हाम्रो ए वान ए टू गर्दै गर्दै हाम्रो एनवटा नम्बर्स थियो अरे होइन, ए वानदेखि एएनसम्म भने एएम भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि A one plus A two plus गर्दै गर्दै एएनसम्म, अनि एनवटा टर्म्स छ नि त, सो डिभाइड बाई एन होइन। त्यसै गरी जिएम भनेको चाहिँ पिएमओ यो स्याटरडे हो जस्तो लाग्यो मलाई। अनि जिएम भनेको चाहिँ अब ए वान ए टू गर्दै गर्दै एएनसम्म मल्टिप्लाई गर्ने, अनि त्यसपछि एन्थ रुट यसको लिने, सो यहाँ एन लिने। अनि भेन्यूको मलाई आइडिया भएन यार। अनि एचएम भनेको चाहिँ अब एनवटा टर्म छ, so N by one by A one plus one by A two plus गर्दा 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 प्लस वान बाई एन होइन। अब सो हार्मोनिक सिक्वेन्स भनेको चाहिँ हार्मोनिक मिन भनेको चाहिँ यो हो होइन। सो एनवटा रियल नम्बरको A one A two A three गर्दै एएनसम्मको हार्मोनिक मिन भनेको चाहिँ एन बाई अनि one by one plus one by A two plus गर्दा गर्दै वान बाई एएनसम्म होइन। अब यो कुरा किन इम्पोर्टेन्ट छ, यो मिनहरू किन इम्पोर्टेन्ट छ भन्दाखेरि एउटा लास्टै राम्रो इनइक्वालिटीको रिलेसन छ होइन यिनीहरूबिच। सो हाम्रो इनइक्वालिटी चाहिँ के हुन्छ भन्दाखेरि इन्भर्स अफ एएम नै त भएन। अब इन्भर्स अफ एएम भनेको चाहिँ N by A one plus A two plus गर्दा गर्दा एएन हुन्थ्यो। यो चाहिँ inverse of one by AM भयो। तर हार्मोनिक मिन भनेको चाहिँ N by one by A one plus one by A two plus one by एएनसम्म क्या। सो यो चाहिँ फरक हो होइन। अनि अब यिनीहरू बिचको एउटा इनइक्वालिटीको रिलेसन भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि AM greater than or equal to GM greater than or equal to HM हुन्छ यो सधैँ होइन, जब एबी र सी चाहिँ पोजिटिभ रियल नम्बर हुन्छ होइन। सो क्लास 8:30सम्म हुन्छ। अनि यो अब greater than or equal to greater than or equal to छ होइन। अब यो इक्वल टु चाहिँ क्युएम आज लाइक स्कोपमा छैन। सो इक्वल टु चाहिँ कति बेला आउँछ भन्दाखेरि when all the terms are equal के। सो let's चाहिँ हाम्रो ए र बी दुईवटा टर्म छ भने if A equals to B then AM equals to, अब ए र बी एउटै भयो भने A plus A by two equals to A नै हुने भयो। त्यसै गरी जिएम भनेको A into root A into A भनेपछि रुट ए स्क्वेयर भनेपछि ए नै हुने भयो। त्यसै गरी एचएम भनेको two by one by A plus one by A गरेर two by two by A equals to A नै हुने होइन। सो अब भनेपछि दुइटै टर्म कि त हामीसँग भएको जति सबै एलिमेन्ट इक्वल भयो भने चाहिँ एएम, जिएम र एचएम इक्वल हुन्छ। तर के भन्छ, if they are not equal भन् होइन, then चाहिँ AM greater than GM greater than HM हुन्छ। So AMC 2 12 is more than enough for PM हो। सो अब यसको प्रुफ के हो त होइन, प्रुफ के हो त? अब एएम, जिएम र एचएमको त यहाँ छ डेफिनेसन्स होइन। अब जस्तै लेट चाहिँ हाम्रो एएम भनेको के भन्दाखेरि A plus B by two होइन। अब लेट चाहिँ मलाई greater than or equal to root AB prove गर्नु छ अरे होइन टु टर्म्सको लागि भने मैले के गर्न मिल्छ भन्दाखेरि A plus B minus root AB by टूलाई चाहिँ मैले greater than or equal to zero देखाइदिएँ भने, सरी बाई टू त होइन, greater than or equal to zero देखायो भने चाहिँ यो लाइक इनइक्वालिटी प्रुभ हुन्छ होइन। सो अब यसमा एलसिएम लिइदिने, B minus AB by two greater than zero हुनु पऱ्यो। अब यसमा हामीले के नोटिस गऱ्यौँ भन्दाखेरि अब एलाई चाहिँ मैले रुट एको होल स्क्वायर लेख्न मिल्छ, त्यसै गरी माइनस टू अनि रुट एबीलाई root A into root B, त्यसै गरी बीलाई चाहिँ मैले रुट बीको होल स्क्वायर लेख्न मिल्छ होइन, by two greater than equal to zero भनेपछि यो A square minus two AB plus B स्क्वायरको फर्ममा भयो होइन। अब भनेपछि रुट ए माइनस रुट बीको होल स्क्वायर बाई टू हुने भयो क्या। अब रुट ए माइनस रुट बीको होल स्क्वायर भनेपछि अब स्क्वायर नम्बर त सधैँ लाइक एटलिस्ट जिरो त हुन्छ नि त, कि त पोजिटिभ हुन्छ कि त जिरो हुन्छ होइन, नेगेटिभ हुन सक्दैन। अनि डिभाइड बाई टू गरेर पनि नेगेटिभ हुन सक्दैन। सो यो चाहिँ always greater than equal to zero हुन्छ। अनि यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ गऱ्यो भने चाहिँ यो इनइक्वालिटी प्रुभ हुन्छ होइन। सो डिटेलमै त छ। सो यो चाहिँ like AM greater than or equal to GM for two टर्म्सको proof थियो। अब लाइक जिएम एचएमको लागि चाहिँ तिमीहरू आफै ट्राई गर होइन। So like as a homework होइन। अब क्युएमको पनि कुरा आइरहेको छ च्याटमा। सो क्युएम भनेको चाहिँ के हुन्छ भन्दाखेरि क्युएम चाहिँ क्वाड्राटिक मिन भनिन्छ होइन। सो अब दुईवटा टर्मको क्युएम लेट चाहिँ ए र बी छ भने ए र बीको क्युएम चाहिँ root under A square plus B square by two हुन्छ होइन। अनि क्युएम चाहिँ always greater than or equal to AM हुन्छ होइन। सो आरएमएस नै हो, बेसिकली आरएमएस नै हो। ओके, सो अब योबाट हामीले प्रब्लमहरू चाहिँ कसरी सल्भ गर्न सकिन्छ होला त हो नि त होइन हाम्रो मेन इस्यु त। सो अब एउटा इक्जाम्पल प्रब्लम चाहिँ यो छ होइन। सो अब यो ट्राई गरेर एकछिन। फिबोनाची मिन अब खै मलाई चाहिँ थाहा भएन, हुन पनि सक्छ, तर भए पनि हाम्रो पिएममा चाहिँ मतलब हुँदैन त्यसको। क्युएम भनेको अब मैले अब यहाँ डेफिनेसन यहीँ लेखिदिन्छु। सो क्युएम इक्वल्स टु अब ए वानदेखि एएनसम्म हाम्रो टर्म्स छ भने so root under A one square plus A two square plus हजार plus AN square by N. Okay, so यो प्रब्लम ट्राई गर है त। 1/2। ओके, सो एकजनाको एन्सर 1/2। चाहिँदैन फिबोनाची, ए फिबोनाची सिक्वेन्स अब पढिराख न, के छ र, आउनु पनि सक्छ नआउनु पनि सक्छ। 1/2 चाहिँ सबैको एन्सर 1/2 नै आइरहेको छ। सो अब म ट्राई गर्छु होइन। सो अब हाम्रो के छ भन्दाखेरि रुट टू आयो है एउटा एन्सर। ओके, सो अर्को एकजना 1/2 नै भनेको छ। सो पी र क्यू चाहिँ हाम्रो यो बिलोङ्स टु are plus भनेको चाहिँ P and Q are positive real numbers भन्न खोज्यो होइन। सो अब such that P square plus Q square equals to one होइन। सो यो चाहिँ हाम्रो कन्डिसन भयो। अनि what is the maximum value of PQ? So यो कन्डिसन फुलफिल गर्ने पी र क्यू मध्येको म्याक्सिमम भ्याल्यु अफ पिक्यू चाहिँ के हुन्छ भनेर हामीले निकाल्नु पऱ्यो क्या। अब हामीसँग भएको नलेज भनेको AMG QM greater than AM greater than GM greater than HM छ होइन।
सो अब पिक्यू भनेपछि चाहिँ अब हाम्रो फर्मुलामा चाहिँ अब जिएम जस्तै देखिरहेको छ क्या, होइन? सो पी र क्यू छ, होइन? तर अब एउटा डिफ्रेन्स भनेको चाहिँ लाइक हाम्रो नर्मल पी र क्यूको जिएम भनेको रुट पिक्यू हुन्थ्यो, तर यहाँ चाहिँ पिक्यू दिएको छ, होइन? तर अब अर्को पनि हामीले के नोटिस गर्न सक्छौँ भने यहाँ चाहिँ स्क्वेयर दिएको छ क्या। So P square plus Q square equals to one दिएको छ, होइन? पिक्यू दिएको छैन, ए पी प्लस क्यू दिएको छैन, P square plus Q square दिएको छ। अनि यहाँ पनि रुट हटाइदिएको छ भनेपछि त्यो दुइटालाई हामीले रिलेट गर्न सक्छौँ होला, होइन? अनि अर्को कुरा भनेको हामीले म्याक्सिमम् सोधेको छ क्या। सो जस्तै मेरो A greater than equals to B छ भने बीको म्याक्सिमम् भ्याल्यु ए हुन्छ नि त, होइन? सो अब मलाई म्याक्सिमम् भ्याल्यु निकाल्न मन छ भने चाहिँ मैले यस्तो फर्मको इनइक्वालिटी निकाल्नु पऱ्यो क्या। अब मलाई मिनिमम सोधेको छ भने चाहिँ मैले B greater than or equal to सीको फर्ममा निकाल्नु पऱ्यो, अनि जहाँ चाहिँ बीको मिनिमम चाहिँ सी हुन्छ, होइन? सो मलाई जिएमको म्याक्सिमम् भ्यालु निकाल्नु मन छ, होइन? सो मलाई greater than or equal to GM type फर्ममा ल्याउनु मन छ। अब यहाँ पिक्यू छ, होइन? सो अब पिक्यू जिएम हुने भनेको के को त? सो पी स्क्वेयर र क्यू स्क्वेयरको जिएम पिक्यू हुन्छ नि त, किनभने root under P square into Q square equals to root under पिक्यूको whole square गरेर इक्वल्स टु पिक्यू हुन्छ, होइन? सो पी स्क्वेयर र क्यू स्क्वेयरको जिएम, जियोमेट्रिक मिन चाहिँ पिक्यू हुन्छ, होइन? भनेपछि अब हामीले यसमा एएमजिएम इनइक्वालिटी लाउन खोजौँ है त। सो हाम्रो अब एएम के छ भन्दाखेरि पी, हाम्रो दुईवटा टर्म भनेको पी स्क्वेयर र क्यू स्क्वेयर छ। सो एएम भनेको के हुन्छ त? A plus B by two हुन्छ। So P square plus Q square by two हुन्छ। अनि त्यसपछि जिएम भनेको चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि root under P square Q square भनेपछि equals to root under PQ square equals to PQ हुन्छ, होइन? म्याक्सिमम् भ्याल्यु भनेको चाहिँ त्यो उसले लिन सक्ने सबभन्दा ठुलो भ्याल्यु क्या। सो जस्तै अब मेरो three greater than or equal to x छ भने एक्स त कि त थ्री छ कि त थ्रीभन्दा कम छ नि त। सो एक्सको सबभन्दा ठुलो भ्याल्यु हुन सक्ने भनेको थ्री हो नि त। सो त्यति बेला चाहिँ एक्सको म्याक्सिमम् भ्याल्यु थ्री हो, होइन? सो जिएम भनेको पिक्यू भयो। अनि हाम्रो एएमजिएम इनइक्वालिटीबाट चाहिँ हामीले AM greater than or equal to GM, होइन? So P square plus Q square by two hints to use AMGM। अब यस्तै हो, अब म्याक्सिमम् भ्याल्यु मिनिमम भ्याल्युहरू सोधेको छ, होइन? त्यस्तै छ भने युज हुन्छ बेसिकली। अनि रेकर्डिङ चाहिँ अब युट्युबमा अपलोड हुन्छ, तर अहिलेसम्म भएको चाहिँ छैन, तर छिटै हुन्छ। अब P square plus Q square by two greater than equal to PQ छ, होइन? अनि हामीलाई पी स्क्वेयर प्लस क्यू स्क्वेयरको भ्याल्यु नै दिएको छ, होइन? So P square plus Q स्क्वेयरको ठाउँमा वान हाल्यो भने one by two greater than or equal to PQ भयो। भनेपछि पिक्यूको म्याक्सिमम् भ्याल्यु वान बाई टू हुने भयो क्या। सो are प्लसको मतलब भनेको चाहिँ पोजिटिभ रियल नम्बर क्या। अब आर भनेको चाहिँ the set of all real numbers हो, होइन? अनि आर प्लस भनेको चाहिँ पोजिटिभ रियल नम्बर्सको सेट बुझिन्छ क्या। ओएमको ओएम ओएम ए क्युएम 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 नि मिल्छ। अब क्युएमको सो let's so उसले भन्यो, होइन? सो अब हाम्रो P square plus Q square दिएको छ, होइन? अब स्क्वेयर भनेपछि अब क्युएम लगाउन पनि त मन लाग्न सक्छ नि त, होइन? सो अब हामीले अब QM greater than or equal to GM त हुने हो नि त, होइन? किनभने अब क्युएम एएमभन्दा ठुलो छ र एएम जिएमभन्दा ठुलो छ भनेपछि क्युएम जिएमभन्दा ठुलो छ, होइन? एटलिस्ट, होइन? सो बुझाउने ल म लास्टमा समराइज गर्छु फेरि, होइन? सो अहिले चाहिँ क्युएम एचएम क्युएमजिएमको फर्मुला युज गरेर ट्राई गरौँ, होइन? अब क्युएम भनेको के हुन्छ त? Root under P square plus Q square, होइन, by two greater than or equal to GM भनेको के हुन्छ त? यहाँ चाहिँ हामीले हाम्रो टर्म पी र क्यू छ, होइन? किनभने पी र क्यूको क्युएम चाहिँ P square plus Q square by टूको whole root two हुन्छ, होइन? भने greater than or equal to root PQ भनेपछि root one by two greater than or equal to root PQ। अब दुवै साइडमा स्क्वेयर गरिदियो भने one by two greater than or equal to PQ। So त्यही कुरा नै आउनु भयो, होइन? अब फेरि बुझाइदिनँ। सो ओके, अब के भन्दाखेरि एएमजिएम इनइक्वालिटी त बुझ्यो, होइन? सो अब बुझाएको छैनौ भने पनि एएमको फर्मुला यो हो, जिएमको फर्मुला यो हो, एचएमको फर्मुला यो हो, क्युएमको फर्मुला यो हो। अनि फ्याक्ट चाहिँ के हो भन्दाखेरि QM is greater than equal to AM is greater than equal to GM is greater than equal to HM, होइन? अब हाम्रो क्वेसनले चाहिँ के सोध्यो भन्दाखेरि पी र क्यू चाहिँ दुईवटा रियल नम्बर छ, positive real number, not just real number, होइन, पोजिटिभ नै। सो रेकर्डिङ ऊ वाट्सएप ग्रुपमा त हालिसक्नुभयो क्यारे सरले, त्यही पनि आज पनि फेरि म हालिदिन्छु। सो पी र क्यू कि त यही मिटिङमै हालिदिन्छु च्याटमा एकछिनमा। सो पी र क्यू चाहिँ दुवै पोजिटिभ रियल नम्बर हो। So such that P square plus Q square equals to one, होइन? वाट्सएप ग्रुपमा एकछिन, त्यो नि म लास्टमा भन्छु। So what is the maximum value of PQ, होइन? So P square plus Q square equals to one हाम्रो कन्डिसन छ। अनि त्यो कन्डिसनबाट चाहिँ हामीले पिक्यूको म्याक्सिमम् भ्याल्यु निकाल्नु पऱ्यो, होइन? अब पिक्यू भनेपछि पी इन्टु क्यू छ। सो लाइक सिमिलर टु जिएमको फर्मुला छ क्या। सो हामीले पिक्यूलाई चाहिँ जिएम बनाउन खोज्छौँ। अनि आर प्लस भनेको चाहिँ पोजिटिभ रियल नम्बर्स। सो अब जस्तै के हुन्छ भन्दाखेरि अब तिम्रो आई हुन्छ, होइन? अब त्यो आई भनेको चाहिँ इमेजिनरी नम्बर भयो, होइन? सो I अब कुनै पनि नम्बरमा जस्तै 1 प्लस 4 आई छ भने त्यो कम्प्लेक्स नम्बर हुन्छ, तर त्यसको आई छैन भने, होइन, चाहिँ त्यो रियल नम्बर हुन्छ, होइन? सो जस्तै 2.3 pi minus e, e power pi, होइन, सबै रियल नम्बर हो क्या। यिनीहरूमा इमेजिनरी नम्बर छैन, होइन? सो यिनीहरू चाहिँ रियल नम्बर हो, होइन? सो एउटा रियल नम्बरको सेट छ। हामीले नर्मली भन्ने नम्बरहरू सबै रियल नम्बर हो, होइन? सो अब रियल नम्बरमा पनि के हुन्छ भन्दाखेरि नेगेटिभ नम्बरहरू पनि हुन्छ, जस्तै -3.4 पनि हुन्छ, होइन? त्यसै गरी अब मेरो जिरो पनि हुनसक्छ, मेरो 3.4 पनि हुनसक्छ, होइन? अब यो चाहिँ के हो? यो नेगेटिभ हो, यो जिरो हो, यो पोजिटिभ हो, होइन? सो अब मेरो आर छ, मैले आरमाथि प्लस हालिदिन्छु, मैले चाहिँ पोजिटिभ रियल नम्बरको सेट लिन्छु क्या। सो मैले greater than zero to infinity सबै यो चाहिँ पोजिटिभ रियल नम्बर्स हो कि। अब putting derivative equals to one, okay, so त्यसरी नै गर्न मिल्छ। सो अब P square plus Q square equals to वानमा अब डेरिभेटिभ लगाएर नि गर्न मिल्ला, होइन? तर के भन्दाखेरि हामीले त नयाँ कुरा सिकिरहेको नि त। सो हामीले के सिकिरहेको छौँ त्यसलाई युज गर्ने हो नि त। अब त्यसलाई युज गऱ्यो भने बल्ल सिकिन्छ। पुरानै मेथड युज गरिराख्यो भने नयाँ कुरा सिकिँदैन, होइन? सो अब जेडवाइजेडजेडले भनेअनुसार अब नेगेटिभ नम्बर छ भने त्यो रुट अनमा नेगेटिभ आउन सक्छ, त्यही भएर त्यो डिफाइन हुँदैन। सबै नम्बर रियल नम्बर हो। अब जस्तै 2 plus 3 plus 2 i भयो, यो चाहिँ रियल नम्बर भएन, तर हामीले नर्मली कुरा गरिराख्ने नम्बरहरू चाहिँ सबै रियल नम्बर हो क्या। म्याक्स भ्याल्यु भन्दा डिफ्रेन्सिएसन अब यस्तो हुन्छ, ओलम्पियाडमा चाहिँ क्यालकुलस युज नगर्दा पनि हुन्छ। सो त्यसको नन क्यालकुलस वे सधैँ हुन्छ क्या। किन हामीले चाहिँ ओलम्पियाडमा चाहिँ कहिल्यै क्यालकुलस आउँछ भन्ने अज्युम गर्दैनौँ। So this is not a calculus class जसले पनि जस्तै। अब अर्को प्रब्लम गरौँ। सो ए बिलोङ्स टु फेरि आर प्लस भनेपछि पोजिटिभ रियल नम्बर भयो, होइन? जिएममा पी स्क्वेयर क्यू स्क्वेयर हुन्छ नि यसमा। अब यसमा यस्तो हो, यसमा चाहिँ अब के भन्दाखेरि अब मैले पी स्क्वेयर क्यू स्क्वेयर लिएँ अरे, होइन? सो मैले पी स्क्वेयर क्यू स्क्वेयर लिएँ अरे भने पी स्क्वेयर र क्यू स्क्वेयरको क्युएम के हुन्छ त? के हुन्छ भन्दाखेरि रुटभित्र पी स्क्वेयरको होल स्क्वेयर प्लस क्यू स्क्वेयरको होल स्क्वेयर बाई टू हुन्छ, पी स्क्वेयर र क्यू स्क्वेयरको क्युएम, होइन? सो त्यो भनेको चाहिँ P power four plus Q power four by two हुन्छ क्या। अब यसको त मलाई के मतलब त, होइन? कि मलाई यसको कन्डिसन दिएको छैन, भ्याल्यु दिएको छैन, यो गरेर मतलब भएन। सो मैले चाहिँ के गरेँ भन्दाखेरि पी र क्यूको चाहिँ क्युएम लिएँ क्या। अब पी र क्यूको क्युएम लिएपछि क्युएम ग्रेड जिएम युज गर्दाखेरि चाहिँ पी र क्यूको क्युएम लिएँ, अनि क्युएम भनेको P square plus Q square by two आउनुभयो, अनि जिएम भनेको पी र क्यूको चाहिँ रुट पी क्यू हुने भयो क्या। ओके, सो नेक्स्ट अब यो प्रब्लम ट्राई गर। बुझ्यो होला, नाइस। मुभ टु नेक्स्ट भइसक्यो। टू माइनस रुट टू, ल टू अर्को। अरू कसैले एचएम अब ट्राई गर्ने हो। सो So two minus root two फेरि आयो, वान बाई टू पनि आयो। टू टू फेरि आयो, टू। एचएम अब हुनसक्छ, जे नि हुनसक्छ। Two minus root two, two. सकेसम्म सबैले चाहिँ यसमा आफ्नो रियल नाम हालिदियो है, लाइक पार्टिसनमा। Won't PMO classes be upload? Yes, it will be uploaded. सकेसम्म भोलि। Two minus root two. Okay, so one by two. Okay, अब हाम्रो चाहिँ तिनवटा एन्सर आयो होइन। So two minus root two, two, one by two. कहिलेबाट भएको पिएमओ क्लास? माघ 18। सो अब हाम्रो क्वेसन के छ भन्दाखेरि a belongs to positive real number होइन। सो रिनेम कसरी हुन्छ भन्दाखेरि पार्टिसिपेन्ट्समा थिच्ने, अनि टपमा आफ्नो ऊ आउँछ, अनि त्यसमा साइडमा तिनवटा रेड डट हुन्छ, अनि त्यहाँबाट एडिट ए होइन रिनेम भन्ने अप्सन हुन्छ, अनि त्यहाँ रिनेम गर्ने। अनि सो अर्को एन्सर भनेको वान बाई रुट टू आयो है। रेकर्डिङ आउँछ म यो क्लासको लास्टतिर दिन्छु सकेसम्म लिङ्क, नभए वाट्सएपमा। So find the max value of two minus a minus one by two a छ होइन। अब यस्तो फाइन्ड the Max मिनमा होइन। सो अब के छ भन्दाखेरि ए चाहिँ हाम्रो भ्याराएबल हो होइन। सो ए भ्याराई हुनसक्छ, ए जे पनि हुनसक्छ होइन। सो अब अर्को एन्सर भनेको two by two minus one by root two होइन। सो जे पनि हुनसक्छ कि, तर टू त सधैँ टू नै हो नि त होइन। एको भ्याल्यु जे भयो भने टू चाहिँ टू नै हो। सो टू फिक्स छ क्या। सो टूलाई चाहिँ हामीले धेरै वरि गर्नै पर्दैन कि, किनभने टू सधैँ टू नै हो होइन। त्यही भएर टूलाई चाहिँ के गर्ने भने अब टू छन त छ होइन, तर टूमा चाहिँ हामीले धेरै फोकस नगर्ने होइन। सो हामीले भ्याराएबललाई चाहिँ हेर्ने। सो अब यहाँ माइनस कमन लिएर a plus one by two a होइन, यो भयो होइन हाम्रो एक्सप्रेसन माइनस कमन लिएपछि। अब के भन्दाखेरि मलाई max value of two minus यस्तो अब ए को भ्याल्यु जिरो हुँदाखेरि one minus one by two यता अब इन्फाइनाइट भन्दा नि हुन्छ, अनडिफाइन्ड भन्दा नि हुन्छ। सो भ्याल्यु नै आउँदैन क्या। सो ए जिरो हुन मिलेन। सल्भ गर्दा वान बाई रुट टू आउँछ, उ गर्दा आउँछ। सो हेरौँ अब होइन। So two minus a plus one by two a होइन, ब्राकेटमा होइन। यसको चाहिँ मलाई म्याक्सिमम् भ्याल्यु निकाल्नु छ क्या। सो अब जस्तै टू माइनस ल let's चाहिँ एक्स छ अरे होइन मेरो। सो यसको म्याक्सिमम् भ्याल्यु कति बेला हुन्छ भन्दाखेरि जब एक्सको भ्याल्यु चाहिँ मिनिमम हुन्छ क्या होइन। सो मैले अब जस्तै मैले टू माइनस वान गरिदिएँ भने वान आयो होइन, तर मैले टू माइनस 0.5 गरेँ भने 1.5 आयो क्या। भनेपछि मैले कति थोरैले माइनस गरेँ भने धेरै आउने हो नि त ओभरअल। सो मेरो a plus one by two a चाहिँ सकेसम्म थोरै भयो भने मेरो टू माइनस ब्राकेटमा a plus one by two a चाहिँ मेरो सकेसम्म धेरै आउँछ क्या होइन। सो भनेपछि मैले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि to get the maximum value of two minus a minus one by two a, मैले चाहिँ find the minimum value of mean of a plus one by two a यो निकाल्नु पऱ्यो क्या। बुझ्यो होइन यति सबैले? यो निकाल्नु पऱ्यो क्या। अनि यो निकालेपछि मैले यो भ्यालु यहाँ हालिदिने अनि म्याक्सिमम् भ्यालु निकाल्ने होइन, किनभने टू त सधैँ कन्सट्यान्ट नै हो। सो ए को भ्यालु जे भयो भने टू टू नै रहन्छ होइन। म्याक्सिमम् भ्याल्यु भनेको चाहिँ सबभन्दा ठुलो भ्याल्यु कि, जस्तै अब मेरो fx equals to minus x स्क्वायरको maximum value के हुन्छ त? जिरो हुन्छ नि त होइन, किनभने एक्स स्क्वायरको ग्राफ यस्तो हुन्छ। सो सबभन्दा हाइएस्टमा पनि यो जिरो हुन्छ। सो यसको म्याक्सिमम् भ्याल्यु जिरो हुन्छ। सो सबभन्दा हाइएस्ट भ्याल्यु कुन अचिभ गर्छ त्यसलाई चाहिँ म्याक्सिमम् भनिन्छ होइन। अब मिन भनेको ठ्याक्क उल्टो, सबैभन्दा कम जुन हुन्छ त्यही। सो म्याक्सिममको ठ्याक्क उल्टो होइन। मिन भनेको मिनिमम, सो मिन भनेको मिनिमम है। अब minimum value of one by a plus one by two a निकाल्नु पऱ्यो मैले होइन। अब हिन्ट भनेको अब एएम जिएम क्युएम एचएममै युज हुन्छ होइन। अब मलाई यसको मिनिमम भ्याल्यु निकाल्नु पऱ्यो भनेपछि मैले a should be positive, yes, because a belongs to positive reals होइन। So a is greater than or equal to b मैले निकालेँ भने मैले ए को मिनिमम भ्यालु चाहिँ बी हो भन्न सक्छु नि त, होइन? सो भनेपछि मैले चाहिँ one by A plus one by two A चाहिँ greater than or equal to something निकाल्नु पऱ्यो क्या, होइन? अब भनेपछि मलाई greater than or equal to something निकाल्नु मन छ, अनि फेरि greater than or equal to something in terms of a चाहिँ निकाल्ने होइन क्या, एउटा भ्याल्यु निकाल्ने हो, होइन? किनभने म्याक्स भ्याल्यु भनेको छ नि त, सो एउटा नम्बर निकाल्नु पऱ्यो क्या। अब यो नम्बर चाहिँ कति बेला निक्लिन सक्छ भन्दाखेरि जब ए र ए काटिन्छ, होइन? अनि ए र ए काटिने कति बेला हुन्छ त भन्दाखेरि जब हामीले जिएम लिन्छौँ। सो ए र वान बाई टू एको जिएम के हुन्छ त? Equals to GM of a comma one by two a के हुन्छ? Root under a into one by two a हुन्छ। ए ए काट्यो भने चाहिँ equals to one by root two हुन्छ, होइन? सो जिएमले जिएम लियौँ भने चाहिँ हाम्रो एउटा फिक्स भ्याल्यु आउँछ क्या, किनभने ए र ए काटिन्छ नि त, होइन? सो अब हाम्रो राइट साइडमा जिएम भयो भनेपछि हाम्रो अहिलेको उसमा हामीले ए ग्रेटर देन बीको फर्ममा, ग्रेटर देन इक्वल्स टु बीको फर्ममा लिन मन ल्याउन मन थियो, होइन? अब बी चाहिँ मेरो जिएम भयो भनेपछि मैले ए चाहिँ मैले कि त क्युएम गर्न मिल्यो कि त जिएम गर्न मिल्यो, होइन? तर अब क्युएम गऱ्यो भने स्क्वेयर आउँछ, जुन मलाई मन छैन, होइन? कि त सो मैले एएमजिएमै लिइदिन्छु, होइन? सो अब एएम भनेको के हुन्छ भन्दाखेरि a plus one by two एको डिभाइड बाई टू हुन्छ, किनभने मिन हो, सो दुईवटा टर्मको डिभाइड बाई टू, होइन? सो अनि greater than or equal to root under a into one by two a हुन्छ। सो ए ए कट भनेपछि अब यही कुरालाई यता लेख्ने भने a plus one by two a by two greater than or equal to, अब ए ए काटेपछि यहाँ वान बाई रुट टू बाँकी हो। अब टूलाई उता लगिदिउँ भने a plus one by two a greater than or equal to two root two, अनि टू रुट टू भनेको चाहिँ root two, two by root two भनेको रुट टू, होइन? सो अब अघि चाहिँ अब कतिजनाले two minus one by root two भन्नुभएको थियो, होइन? सो लागेसम्म चाहिँ तिमीहरूले यो डिभाइड बाई टू बिर्स्यौ होला, होइन? सो त्यस्तो पनि हुनसक्छ, त्यसको ध्यान राख्नुपर्छ, होइन? सो भनेपछि के भन्दाखेरि minimum of a plus one by two a चाहिँ इक्वल्स टु रुट टू छ भनेपछि मेरो a plus one by two a मेरो greater than or equal to root two छ भनेपछि मेरो minus a minus one by two a चाहिँ मेरो अब अघि मैले भनेअनुसार नेगेटिभ लिएपछि यो साइन रिभर्स हुन्छ, so less than or equal to minus root two हुने भयो। भनेपछि अब दुवै साइडमा टू एड गरिदिने, किनभने हाम्रो ओरिजिनल उसमा टू छ, होइन? सो अब प्लस टू, टू प्लस अनि त्यसपछि प्लस टू भनेपछि मेरो two minus a minus one by two a चाहिँ less than or equal to two minus root two भयो। भनेपछि यसको म्याक्सिमम् पोसिबल भ्याल्यु भनेको चाहिँ टू माइनस रुट टू नै हो क्या। अब सर फेरि बुझाउनु ल पख है त। अब म क्वेसन के छ भन्दाखेरि ए चाहिँ हाम्रो एउटा पोजिटिभ रियल नम्बर छ, सो पोजिटिभ छ, जुन पनि नम्बर हुनसक्छ, होइन? Find the max value of भनेपछि अब जुन पनि नम्बर हुँदा एक त जे पनि हुनसक्छ नि त, तर त्यो हरेक नम्बर ट्राई गर्दाखेरि यो एक्सप्रेसनको म्याक्सिमम् भ्याल्यु चाहिँ सबभन्दा हाइएस्ट भ्याल्यु चाहिँ कति आउँछ त भन्ने क्वेसन भयो, होइन? सो अब हामीले के गर्यौँ भन्दाखेरि अब यसमा माइनस कमन लिएर टू माइनस यो लेखिदिउँ। अब मलाई यसको म्याक्सिमम् भ्याल्यु निकाल्नु, यसको मलाई म्याक्सिमम् भ्याल्यु निकाल्नु मन छ भने मैले यो ब्राकेटभित्रको मिनिमम भ्याल्यु निकाल्नु पऱ्यो नि त, किन मैले जति कमले माइनस गरेँ ओभरअल पनि त्यति ठुलो हुन्छ, होइन? सो फर्मुला सो फ्यान रे मेरो यो फर्मुला स्क्रिनसट गरेर है। सो अब यो भयो, होइन? सो हामीले यसलाई चाहिँ सकेसम्म कम पार्नु पऱ्यो, किनभने हामीले जति कमले सब्ट्र्याक्ट गर्छौँ त्यति नै ठुलो हुन्छ नि त। जस्तै मेरो अब two minus one equals to one हुन्छ, मेरो टू माइनस 0.1 भनेको चाहिँ 1.9 हुन्छ। सो मैले थोरैले माइनस गरेँ भने मेरो बढी आउँछ क्या, होइन? सो मैले चाहिँ ए प्लस वान बाई टू एलाई चाहिँ सकेसम्म कम गराउनु पऱ्यो। सो मैले ए प्लस वान बाई टू एको मिनिमम भ्याल्यु निकाल्न खोज्छु, होइन? अब हामीसँग अब भ्याल्यु निकाल्नु छ भने चाहिँ लाइक अब इनइक्वालिटी युज गरेर राइट ह्यान्ड साइडमा चाहिँ ग्रेटर देन इक्वलमा चाहिँ एउटा भ्याल्यु आउनु पऱ्यो। भनेपछि त्यो भनेको चाहिँ आइडिया चाहिँ के गर्नु मिल्छ भन्दाखेरि जिएम सिम्प्लिफाई भएर A plus one by two echo minimum value two आउँछ। अनि त्यसलाई ओरिजिनलमा लगायौँ भने चाहिँ के हुन्छ भन्दाखेरि ठ्याक्क two minus root two maximum आउँछ। डिभाइड बाई टू कसरी आयो? किनभने त्यो भनेको फर्मुला नै हो नि त। अब जस्तै मेरो एएमको फर्मुला के छ त? A one plus A two plus A one plus A two by two हो नि त, होइन? सो अब ए वानको ठाउँमा ए हालिदिने, ए टूको ठाउँमा वान बाई टू हालिदिने, अनि बाई टू हुने भयो क्या। Okay, one more question. पिएमओमा MCQ मात्र आउँदैन।